मेरो जन्मेको 6 महिनामा आगोले पोलेको नै भएको हो। म चाहिँ जन्मघर चाहिँ विकट ठाउँमा, त्यसरी नै मेरो घुँडादेखि माथि नै गुमेको छ, मेरो खुट्टा गुम्नु पर्यो।
हजुर। 6 महिनाको उमेरमा गुमेको?
हजुर। कैयौँ रातहरू आँसुले सिरानी भिजेर जान्छन्, कैयौँ दिनहरू पीडाले छटपटिएर जान्छन् कि भाइ। त्यो
के कुराले चाहिँ बढी छुन्छ र रोइहाल्नुहुन्छ तपाईँ?
मलाई त्यो कुरा त धेरै छ नि भाइ। पहिलो कुरा जन्म दिने आमा यस्तो अवस्थामा हुनुहुन्छ है। आमालाई मैले एकपटक पनि तातो पानी चिसो पानी भनेर दिन पाएको छैन। त्यो चाहिँ मलाई एकदम म हरेक रात दिन रात मनमा त्यही आएको हुन्छ मेरो चाहिँ। र दोस्रो कुरा म अहिले अझैसम्म पनि मैले 13 वर्षको अन्तरालमा सङ्घर्ष गर्दै जाँदा कलाकार क्षेत्र कति मलाई के लाग्छ भने मेरो एउटा खुट्टा छैन, मेरो साथ सपोर्ट घर परिवारबाट कोही हुनुहुन्न, नपाए पनि म दर्शक फ्यानहरूको माया चाहिँ धेरै पाउँछु भन्ने ठुलो आशा चाहिँ मलाई विश्वास चाहिँ लागेको छ। मेरो जन्मेको 6 महिनामा आगोले पोलेको
हजुर।
नै भएको हो। म चाहिँ जन्मघर चाहिँ विकट ठाउँमा, त्यसरी नै मेरो घुँडादेखि माथि नै गुमेको छ, मेरो खुट्टा गुम्नु पर्यो।
हजुर। 6 महिनाको उमेरमा गुमेको?
हजुर, आगोले पोलेर।
आगोले पोलेर।
हजुर
तपाईँ बच्चादेखि नै अपाङ्ग भनौँ न, एक हिसाबले अपाङ्ग त भन्न मिल्दैन भन्छन् आजभोलि, यद्यपि एउटा मात्रै खुट्टाले हिँड्नुहुन्छ।
हजुर, एकदम
गाह्रो हुँदैन एउटा मात्रै खुट्टाले नाच्नको लागि?
धेरै गाह्रो नि भाइ। अब भनौँ न होइन, अब नाच्न हिँडडुल गर्न त कति गाह्रो छ भने अब एउटा खुट्टाले यत्रो शरीरलाई धान्न त धेरै गाह्रो हुने होइन। अब समय परिस्थिति अनुसार उमेर हरेक कुराहरू खुन हुँदै जान्छ, लस्किँदै जान्छ, त्यही अनुसार हुने हो। गाह्रो चाहिँ हुन्छ। अहिले चाहिँ म नृत्याङ्गनालाई भन्दा गायन क्षेत्रलाई बढी निरन्तरता दिएको छु। एकदम मन टुट्यो जस्तो लाग्छ कि अब भर्खरै हालचाल मेरो गीत चलिरहेको छैन, रिलिज भएको छैन, दर्शकले किन मलाई माया गरिदिनु हुन्न, म त्यस्तो खालको छैन कि अथवा मेरो भाग्यले नै यस्तो दिएको हो कि भनेर एकदम मलाई त कुनै बेला अब यो गीत नचलेपछि मर्दियो कि आज, त्यत्रो लगानी लगाएर होइन देश विदेशबाट गर्नुभयो नि त, गिभअप गरिदिउँ जस्तो कुनै बेला त हुन्छ कि भाइ। किनभने हात खुट्टा भएको साङ्गालाई कति माया गर्नुहुन्छ दर्शकहरूले है, तर म जस्तो एउटा केही गर्छु कलाकार क्षेत्रमा भनेर सबैको सहयोगले केही गर्न खोजिरहेको पनि दर्शकले मन पराइदिनु हुन्न जस्तो लाग्छ कि। आमा यस्तै के भैँसीहरू गाउँमा त्यस्तै हुन्छ नि त, पाल्नु भएको छ, अनि गोठाला जानुभएको रहेछ भैँसी लिएर, अनि एक्कासी दुवै खुट्टा, एउटा खुट्टा चाहिँ घुँडादेखि यो घुँडाको कटौरा नै, अनि अर्को खुट्टा चाहिँ दाहिने चाहिँ तल कुर्कुच्चादेखि भाँचिएर अहिले त आमा एकदम गाह्रो अवस्थामा हुनुहुन्छ भाइ।
गाउँमा हुनुहुन्छ अहिले? हजुर।
अब जन्म दिने आमै
यता छोरीको यस्तो अवस्था, उता आमाको त्यस्तो अवस्था।
धेरै गाह्रो। अब हरेक कुरामा छोटै चोट, पीडै पीडा हरेक कुरामा के, अब म त हरेक कुरा सङ्घर्ष गर्दै आएको छु है, कहिले पनि सफल नभइदिने, हरेक आँटेको सोचेको।
तपाईँ काठमाडौँ बसेको 17-18 वर्षभन्दा बढी भयो भन्नुभयो भने 13 वर्ष।
हजुर, सङ्घर्ष
यो अवधिमा कतिको सहज छ, कतिको गाह्रो भयो त्यो सुरुवाती दिनहरूमा काठमाडौँमा टिक्नको लागि? अहिलेको अवस्था कस्तो छ, कतिको साथ सपोर्ट पाउनु भएको छ आफ्नो मान्छेबाट?
मलाई धेरै गाह्रो भाइ। मैले मिडियामा नभनेको मात्र होइन, त्यो भन्ने पनि किन भनेर मैले नभनेको होइन, त्यस्तो कुरालाई पनि अब अरूले टार्दिने होइन भनेर त्यस्तो हिसाबले मैले धेरै नि घरबेटीबाट है, म यस्तो मान्छे छु, घरबेटीहरूले पनि है एक महिनाको भाडा 2 महिनाको लिइदिन खोज्ने, ए नत्र भने निक्लिहाल अहिले नै है, निस्किहाल भन्ने, आमा त्यो कुरै छोडिदिनु न, निकाल्ने भनौँ होइन, तर म नै ननिस्केको, ए आज निस्कि, अब महिनाको सुरुमै पैसा दिने है जहिले, म फेरि अब सोझो मान्छे जुन बेला पनि दिने होला भनेर कसरी सहयोग गऱ्यो भने पठाइदिनु भयो भने देश विदेशबाट दाजुहरूले अनि दिइहाल्ने है महिनाको पहिले नै, 1 गते 2 गते नै।
हजुर। के निकालेको पनि छ घरबेटीले?
अनि उसले चाहिँ त्यो जुन महिनाको दिएको छु त्यो महिनाको भाडा दिएको छैन भनेर अर्को महिना दिने बेला त्यसरी घरबेटीहरूले लिन खोज्ने है। आमा मलाई त कस्तो भएको छ, घरबेटीहरू पनि धेरै तनाव भएको छ। दोहोरी साँझतिर त 9 वर्ष गरेँ, कति हो कति पैसै नदिने, कुरै छोडिदिनु न।
भनेको थियो नि हामीले त।
दोहोरी साँझहरूतिर त पहिलो कुरा कामै नलगाउने, यस्तो अपाङ्गलाई चाहिँ नलगाऊँ भन्ने, कुनै ठाउँमा चाहिँ लगाए पनि पैसा नै नदिने।
हजुर।
त्यस्तो कति भएको छु नि मैले। सर्वप्रथम त मेरो जदौ झोर्ले सेमिपाउ सेवारो अभिवादन जति पनि स्वदेशदेखि विदेशसम्म छरिएर रहनुभएका नेपाली मन मेरा दर्शक र मिना पुनलाई माया गर्नुहुने नगर्नुहुने सम्पूर्णमा झोर्ले नमस्कार। र म मिना पुन एउटा खुट्टाको नृत्याङ्गना तथा गायिका पनि।
हजुरको घर चाहिँ?
मेरो घर चाहिँ बाँके, नेपालगञ्ज।
तपाईँ एक खुट्टाले नाच्नुहुन्छ हैन, धेरैजनाले चिन्नु पनि भएको छ। अब तपाईँको एउटा खुट्टा चाहिँ के भएको थियो, कसरी यो एउटा मात्रै खुट्टा भयो एउटा भएन, थोरै बताइदिनु सुरुमा।
मेरो जन्मेको 6 महिनामा आगोले पोलेको
हजुर
नै भएको हो। म चाहिँ जन्मघर चाहिँ विकट ठाउँमा, त्यसरी नै मेरो घुँडादेखि माथि नै गुमेको छ, मेरो खुट्टा गुम्नु पर्यो।
हजुर। 6 महिनाको उमेरमा गुमेको
हजुर, आगोले पोलेर।
आगोले पोलेर।
हजुर
तपाईँ बच्चादेखि नै अपाङ्ग भनौँ न एक हिसाबले, अपाङ्ग त भन्न मिल्दैन भन्छन् आजभोलि, यद्यपि एउटा मात्रै खुट्टाले हिँड्नुहुन्छ।
हजुर, एकदम
गाह्रो हुँदैन एउटा मात्रै खुट्टाले नाच्नको लागि?
धेरै गाह्रो नि भाइ। अब भनौँ न होइन, अब नाच्न हिँडडुल गर्न त कति गाह्रो छ भने अब एउटा खुट्टाले यत्रो शरीरलाई धान्न त धेरै गाह्रो हुने होइन। अब समय परिस्थिति अनुसार उमेर हरेक कुराहरू खुन हुँदै जान्छ, लस्किँदै जान्छ, त्यही अनुसार हुने हो। गाह्रो चाहिँ हुन्छ। अहिले चाहिँ म नृत्याङ्गनालाई भन्दा गायन क्षेत्रलाई बढी निरन्तरता दिएको छु।
ओके, अब यो कुरा म बिस्तारै जोड्छु। भर्खरै मात्र तपाईँले अभिनय गरेको नयाँ गीत बजारमा सार्वजनिक भएको छ हैन?
मेरो
आवाजमा।
आवाजमा, म मिना पुन मगरको आवाजमा र वरिष्ठ गायक सागर आले मगरको आवाजमा र शब्दलय हाम्रो शिव हमाल दाजु र उहाँ दाजुको चाहिँ मेरो ठुलो हात अनि साथ छ र मलाई सम्पूर्ण कलाकारहरूले साथ सपोर्ट दिनुभएको छ।
हजुर। हमाल
करिश्मा ढकाल, विमल अधिकारी दाजु र सागर आले भाइले पनि मलाई सपोर्ट गर्नुभएको छ र विशेष गरी शिव हमाल दाजुको यो गीतमा चाहिँ उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ।
विमल अधिकारी।
हजुर, म मेरो गीत
एक टुक्का सुनाउन पहिले है।
मन पराउने हजारौँ थिए, तिमीलाई देखे मै आफै बिर्सिए। मन पराउने हजारौँ थिए, तिमीलाई देखे मै आफै बिर्सिए। शिरशिर बतासैले डालीको फुल झर्यो, शिरशिर बतासैले डालीको फुल झर्यो। मस्केर हेर्ने नक्कले कान्छ अचम्मै मन पर्यो, मलाई मस्केर हेर्ने नक्कले कान्छ अचम्मै मन पर्यो।
आहा, कति मिठो गीत छ तपाईँको। युट्युबमा चाहिँ कति दर्शकहरूले मन पराउनु भएको छ कि भएको छैन, कति भ्युवर्स गएको छ, त्यति सोचे जस्तो भ्युज गएको छैन भन्नुभएको छ तपाईँले फेरि।
एकदम भाइ, यो कुरामा चाहिँ मलाई एकदमै मन दुखेको छ। हजुरले एकदम सही कुरा सोध्नु भएको छ, हजुरलाई मनैदेखि धन्यवाद र सम्मान। किनभने 25 गते बेलुका दिउँसो हालेको यो गीत हो, शिरशिर बतासेले डालीको फुल झऱ्यो भन्ने गीत शिव हमाल युट्युब च्यानलबाट दिउँसो हालिएको गीतलाई अहिलेसम्म भ्युज गएको छैन, 20,000 पनि क्रस भएको छैन।
हजुर।
एकदम मलाई मन दुखेको छ होइन, यत्रो लगानी लगाएर कसरी होइन, मैले यो गीत चाहिँ मैले एकदम मेहनत गरेर देश विदेशबाट भनौँ न खाइ नखाई अर्काको देश प्रदेशमा रहेर दाजुहरूले पठाएको त्यो सहयोग एक एक रुपियाँ जम्मा गरेर मैले यो गरेको म्युजिक भिडियो अडियो मेरो आवाजमा र सागर आलेको आवाजमा। अनि यो गीत भ्युज नजाँदाखेरि मैले दर्शक श्रोतालाई के भन्न चाहन्छु भने मेरो ठाउँमा अरू कुनै पनि साहङ्ग होइन, साहङ्ग कलाकार भनौँ न हातखुट्टा सबै कुरा सबल भएको कलाकार हुन्थ्यो भने उहाँहरूको कुनै पनि चलेको मिडिया मार्फत अथवा आएर युट्युब च्यानलमा धेरै भ्युज हेर्ने चलन भन्छ नि। हाम्रो नेपाली चलनमा जता आगो बल्यो त्यतैतिर हिँड्ने चलन छ, लिबेको आगोलाई बाल्ने चलन चाहिँ छैन। यो चाहिँ गरिदिनु होला मेरा दर्शक फ्यानलाई भन्न चाहन्छु। मेरो गीत मेरो एउटा खुट्टा छैन र सानैमा जन्मेको 6 महिनादेखि आगोले घुमाउन पर्यो जीवनमा धेरै। मेरो यो 13 वर्षको सङ्घर्ष हो भाइ, यो गीतमा मेरो 13 वर्षको सङ्घर्ष हो। म्युजिक भिडियो त मैले धेरै गरेको छु, भाइरल पनि भएको छन् म्युजिक भिडियो, नृत्य गरेको छु शङ्कर विशी दाजुसँग, तिजका डेटिङमा जाउँ हामी सुरुमा गरेको थिएँ, 6,50,000 भ्युज गएको छ।
तर त्यति बेला म चिनिएन, अब अर्कै ले भनौँ न अवार्ड पायो होइन। तर यो गीतमा चाहिँ अहिले भर्खरै हालसाल मेरो चलिरहेको छ, मेरो यो गीत धेरै भ्युज गएको छैन। एकदम दुःख लाग्छ भाइ, किनभने देश विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले एक एक रुपियाँ खाई नखाई आफ्नो खुन पसिना बगाएर दिनुभएको सहयोग हो नि त बहिनीको लागि, दुखी बहिनीको लागि।
हजुर हो।
एउटा खुट्टा छैन र हात खुट्टा भएको मान्छेलाई त कति गाह्रो छ होइन भाइ। अनि म त एउटा खुट्टै नभएको बैशाखीको सहारामा हिँड्ने, एक एक रुपियाँ जम्मा गरेर यो म्युजिक भिडियो भनौँ अडियो रेकर्डिङ सबै मैले लगानी लगाएँ। र शिव हमाल दाजुको पनि साथ सपोर्ट धेरै नै छ, ठुलो हात छ। मेरो दाजुलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद जति नै दिए पनि पक्कै पनि कमै हुनेछ शिव हमाल दाजुलाई। र मेरो गीतलाई चाहिँ मेरो भ्यू चाहिँ गएन, मलाई एकदमै दुःख लागेको छ। मेरो ठाउँमा अरू साङ्गा मान्छे हुनुहुन्थ्यो, कति भ्यू जान्थ्यो होला, कति दर्शकहरूले देश विदेशको हरेक कुना कन्दरा
भनेको दुःख लाग्छ आफ्नो एउटा खुट्टा गुमाउँदाखेरि है।
एकदम कति दुःख, कति दुःख जीवनमा धेरै भएको छु भाइ।
कति कति बेलामा चाहिँ अलि बढी पिर पर्ने, बढी चोट पर्ने हुन्छ नि तपाईँलाई?
कति बेलामा भन्नुपर्दा पनि अब
कुन कुन अवस्थामा अलि धेरै रुने गर्नुहुन्छ?
मानौँ कि अब यो गीतमा मैले यो कलाकार क्षेत्रमा धेरै वर्ष भयो नि त सङ्घर्ष गर्न होइन। यति बेला चाहिँ के लाग्छ भने म त मरेर म भन्छु जस्तै बाँच्दासम्म चाहिँ म जति सक्छु म यो गीत सङ्गीतमा निरन्तर दिन्छु भनेर कति लागि पर्छु है, एकदम विफल हुन्छु क्या है। अनि दर्शकहरूले माया गरिदिनुहुन्न, अलि कम गरे जस्तो लाग्छ। त्यति बेला चाहिँ एकदम मन टुट्यो जस्तो लाग्छ कि अब भर्खरै हालचाल मेरो गीत चलिरहेको छैन, रिलिज भएको छैन, दर्शकहरूले किन मलाई माया गरिदिनुहुन्न, म त्यस्तो खालको छैन कि अथवा मेरो भाग्यले नै यस्तो दिएको हो कि भनेर एकदम मलाई त कुनै बेला अब यो गीत नचलेपछि है मरिदियो कि आज जस्तो, त्यत्रो लगानी लगाएर होइन देश विदेशबाट गर्नुभयो नि त, गिभअप गरिदियो जस्तो कुनै बेला त हुन्छ कि भाइ। किनभने हात खुट्टा भएको साङ्गालाई कति माया गर्नुहुन्छ दर्शकहरूले है, तर म जस्तो एउटा केही गर्छु कलाकार क्षेत्रमा भनेर सबैको सहयोगले केही गर्न खोजिरहेको पनि दर्शकहरूले मन पराइदिनु हुन्न जस्तो लाग्छ कि। सेयर यो मेरो भिडियोलाई लाइक कमेन्ट सेयर धेरै भ्युज गरिदिनु होला भन्ने एकदम आशा चाहिँ लिएको छु भाइ।
कुन कुन अवस्थामा चाहिँ बढी अलि मनमा बढी पीडा हुने होइन? म एउटा खुट्टा गुमाएको अवस्था भनिसक्नु भएको छ तपाईँले, पीडा एकतर्फी छँदैछ यसमा। यद्यपि काठमाडौँमा सबल मान्छेहरूलाई पनि यति धेरै सङ्घर्ष गरेर बाँच्नु परेको छ, अझ कलाकारितामा लागेका मान्छेहरू त यति धेरै पीडा भोग्नु भएको छ। अब तपाईँ त एउटा खुट्टा छैन त्यो माथि पनि, अझ तपाईँले कति अवस्थाहरू पार गर्दै आउनुभयो होला, कति दुःखका अवस्थाहरू पार गर्दै आउनुभयो होला। ती अवस्थाहरूलाई चाहिँ अलिकति स्मरण गरौँ, अहिले कसरी सम्झनुहुन्छ त्यो दुःखका अवस्थाहरूलाई?
दुःखको अवस्था त भाइ म त जन्मेदेखि अहिलेसम्म दुःख नै दुःख पाएको छु। जुन विगत ठाउँबाट म बाँकेमा नेपालगञ्जमा छिर्ने बेला पनि त्यति बेला मेरो कोही हुनुहुन्थेन क्या। त्यति बेला पनि म एउटा जमिनको भाडा तिरेर बर्खामा होइन कति गाह्रो हुन्थ्यो क्या, जमिनको भाडा तिरेर त्यो बर्खामा है कति त्यो पुरै डुबान पर्थ्यो क्या, भिजेर है खानै नपाएर त्यस्तो त्यस्तो दिनहरू अझै सम्झिन्छु क्या, त्यो दिनहरू याद आउँछ क्या
भनेको पानी पर्दाखेरि घरमै हुन्थ्यो है पानीको बास।
एकदम। त्यो झुपडी त्यो छाप्रोमा के। अनि त्यस्तो त्यस्तो दिन र काठमाडौँमा सङ्घर्ष गर्दा म काठमाडौँमा स्थापना गर्ने बेला चाहिँ मसँग एक रुपियाँ पनि थिएन, एक रुपियाँ पनि नलिएर आएको त्यस्तो अवस्था थियो क्या। तर पनि होइन त्यो कुरालाई चाहिँ सम्झिँदा काठमाडौँमा स्ट्रगल गर्दाको त्यो पललाई सम्झिँदा एकदम कुरै छोडिदिनु भाइ।
कतिसम्मको अवस्था भोग्नु परेको थियो? एक रुपियाँ पैसा नलिकन काठमाडौँ आउनुभयो भन्नुभयो होइन?
त्यो चाहिँ म होस्टेलमा बस्थेँ, अरूको अरू मतलब मगरमनहरूको गैर मगरमनहरूको साथ सपोर्ट सहयोगले धेरै दुःख पाएँ भाइ। त्यो बेला त मलाई धेरै नै भनौँ न अब यो सहर रङ्गिन सहरमा पैसा छ सबै छ, पैसा छैन केही छैन। अब राम्रा मान्छेलाई त कति गाह्रो छ भनेपछि त म झन् अपाङ्ग मान्छेलाई धेरै नै दुःखको कुरै छोड्नु न, हरेक कुरा यात्राको क्रममा अपहेलना धेरै कुराहरू पाएँ।
यात्रा गर्दा पनि होच्याउने अलि मन दुख्ने शब्दहरू प्रयोग गरेर बोलाउँछन् हो?
पहिले पहिले चाहिँ एकदम हुन्थ्यो क्या त्यति बेला, केही नथाहा पाएर म एकदम सोझो भएर पनि होइन केही भन्न नसक्ने यस्तो छु नि त, आफैलाई अड लाग्ने।
के के भन्थे यात्राको क्रममा तपाईँलाई?
यात्राको क्रममा यस्तै गाडीमा चढ्ने बेला चाहिँ ए त्यस्तो मान्छे छ है गाडीमा नबस ल पैसै दिँदैन होला, त्यस्तो त्यस्तो के त्यो त्यस्तो पलहरू धेरै छन् भाइ।
कतिको दुःख लाग्थ्यो नि त्यस्तो भनिरहँदाखेरि?
धेरै दुःख नि, मेरो त भाग्यले ठगेर यस्तो हुनु पर्यो। त्यसैमाथि पनि आफ्नो कोही नभएको, अगाडि पछाडि साथ सपोर्ट दिने
उनको परिवारमा को को हुनुहुन्छ तपाईँको?
बाबा हुनुहुन्न, आमा पनि वृद्ध अवस्था हुनुहुन्छ, दुवै खुट्टा भाँचिएर, म त अपाङ्ग मान्छे, आमाको दुवै खुट्टा भाँचिएर अहिले 1 वर्ष हुन थाल्यो। त्यो कुरा नजोड भाइ,
के भएर आमाको दुईटी खुट्टा भाँचिएको त?
त्यो कुरा चाहिँ
थोरै जोडाउन
आमा यस्तै के भैँसीहरू गाउँमा त्यस्तै हुन्छ नि त, अब पाल्नु भएको छ।
गाउँमा हुनुहुन्छ अहिले?
अनि गोठाला जानुभएको रहेछ भैँसी लिएर, अनि एक्कासी दुवै खुट्टा, एउटा खुट्टा चाहिँ घुँडादेखि यो घुँडाको कटौरा नै, अनि अर्को खुट्टा चाहिँ दाहिने चाहिँ तल कुर्कुच्चादेखि भाँचिएर अहिले त आमा एकदम गाह्रो अवस्थामा हुनुहुन्छ भाइ।
हजुर।
अब जन्म दिने आमा है
उता छोरीको यस्तो अवस्था, उता आमाको त्यस्तो अवस्था।
धेरै गाह्रो।
दाजुभाइ हुनुहुन्न तपाईँहरूको?
दाजुभाइ हुनुहुन्छ, अलि त्यस्तो हुनुहुन्न, मतलब कि अलि भनौँ न लाटो बाटो जस्तो त्यस्तै खालको हुनुहुन्छ। दिदीबहिनी हामी धेरै छौँ, त्यही दिदीबहिनी कहिले कसो साथ सपोर्ट दिनुहुन्छ, नत्र भने अब त्यही हो देश विदेशबाट दाजुभाइहरू।
अहिले आमासँगै हुनुहुन्छ कि तपाईँबाट टाढा हुनुहुन्छ कि गाउँमा हुनुहुन्छ कि के छ?
म त अब काठमाडौँमा छु। अब जन्म दिने आमालाई अब 1 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि गर्न पाएको छैन। हिजोका दिनमा जन्म दिने आमाले यो छोरीको लागि खाई नखाई भोको नाङ्गो म लड्दा उठाउने आमा होइन, अहिले त्यही आमाको लागि छोरीले चाहिँ केही गर्न नसक्ने अवस्था भएको छ। त्यो चाहिँ अरू कुरा सोध्नु है, त्यो चाहिँ नसोध्नु, यस्तो सोध्नु कि
भनेको म अभागी रहेछु, आमालाई केही गर्न सकिनँ भनेर तपाईँलाई त्यो कुराले चाहिँ पिरोल्छ होइन अझै?
एकदम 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 पिरोल्छ भन्दा पनि पिरोलिरहन्छ नि होइन। अब हरेक कुरामा चोटै चोट, पीडै पीडा, हरेक कुरामा के। अब म त हरेक कुरा सङ्घर्ष गर्दै आएको छु है, कहिले पनि सफल नभइदिने, हरेक आँटेको सोचेको।
तपाईँ काठमाडौँ बसेको 17-18 वर्षभन्दा बढी भयो भन्नुभयो भने 13 वर्ष।
हजुर, सङ्घर्ष
यो अवधिमा कतिको सहज छ, कतिको गाह्रो भयो त्यो सुरुवाती दिनहरूमा काठमाडौँमा टिक्नको लागि? अहिलेको अवस्था कस्तो छ, कतिको साथ सपोर्ट पाउनु भएको छ आफ्नो मान्छेबाट?
मलाई धेरै गाह्रो भाइ। मैले मिडियामा नभनेको मात्र होइन, त्यो भन्ने पनि किन भनेर मैले नभनेको होइन, त्यस्तो कुरालाई पनि अब अरूले टार्दिने होइन भनेर त्यस्तो हिसाबले मैले धेरै नि घरबेटीबाट है, म यस्तो मान्छे छु, घरबेटीहरूले पनि है 1 महिनाको भाडा 2 महिनाको लिइदिन खोज्ने, ए नत्र भने निक्लिहाल अहिले नै है, निस्किहाल भन्ने।
हजुर।
आमा त्यो कुरै छोडिदिनु न, निकाल्ने भनौँ होइन, तर म नै ननिस्केको, ए आज निस्कि अब महिनाको सुरुमै पैसा दिने है जहिले, म फेरि अब सोझो मान्छे, जुन बेला पनि दिने होला भनेर कसैले सहयोग गऱ्यो भने पठाइदिनु भयो भने देश विदेशबाट दाजुहरूले अनि दिइहाल्ने है महिनाको पहिले नै, 1 गते 2 गते नै।
के निकालेको पनि छ घरबेटीले?
अनि उसले चाहिँ त्यो जुन महिनाको दिएको छु त्यो महिनाको भाडा दिएको छैन भनेर अर्को महिना दिने बेला त्यसरी घरबेटीहरूले लिन खोज्ने है। आमा मलाई त कस्तो भएको छ, घरबेटीहरू पनि धेरै तनाव भएको छ भाइ, एकदम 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 त्यो त मैले भोगिरहेको।
भने घरबेटीबाट पनि धेरै दुर्व्यवहार भोग्नु पऱ्यो नि तपाईँले। अरू को कोबाट दुर्व्यवहार सहनु पर्यो?
त्यस्तो दुर्व्यवहार भन्दा पनि अब जीवनमा धेरै भए, अब पहिला पनि
तपाईँलाई अलि नराम्रो भन्ने, नराम्रो सोच्ने, अलि हेला गर्ने, अपहेलना गर्ने भने जस्तो है।
त्यो त अब धेरैबाट हुन्छ भाइ, किनभने राम्रै हातखुट्टा भएको मान्छेलाई त पैसै त हो नि सबै कुरा, धेरै हुन्छ नि घर परिवारबाट त अब त्यस्तै अब कोही हुनुहुन्न होइन।
अहिले जीविकोपार्जन चाहिँ कसरी चलाउनु भएको छ नि तपाईँले?
त्यही हो भाइ, किनभने मैले त्यस्तो मेरो केही पनि छैन। दोहोरी साँझमा मैले 9 वर्ष गरेँ, अहिले चाहिँ म बिरामी नै छु, थाइरोइड छ मलाई, औषधि खाइरहेको छु। धेरै गाह्रो छ भाइ, त्यो कुरा चाहिँ मुटु पड्काउने।
दोहोरी साँझमा पनि नाच्ने काम गर्नुभयो तपाईँले?
दोहोरी साँझमा म 9 वर्ष गरेँ, अहिले चाहिँ म गरेँ हजुर 9 वर्ष।
नाचेरै? दोहोरीमा त अलि अशक्त अपाङ्गहरूलाई त राख्दैनन् भन्ने सुनेको थिएँ नि हामीले त।
ए दोहोरी साँझतिर त 9 वर्ष गरेँ, कति हो कति पैसै नदिने, कुरै छोडिदिनु न। दोहोरी साँझहरूतिर त पहिलो कुरा कामै नलगाउने, यस्तो अपाङ्गलाई चाहिँ ए नलगाऊँ भन्ने, कुनै ठाउँमा चाहिँ लगाए पनि पैसा नै नदिने, त्यस्तो कति भएको छु नि मैले।
हजुर। दुर्व्यवहार पनि गर्छन् अरे कलाकारहरूलाई भन्ने सुनिन्छ, त्यो भोग्नुभयो तपाईँले?
त्यस्तो सम्बन्धी त मलाई त अहिलेसम्म थाहा छैन, नभएको कुरा गर्नुहुन्न होइन। किनभने म यस्तो छु कति पहिले है, म यस्तो छु, ए बिचरा यस्तो छ भनेर अलि त भनौँ न उहाँहरूले अलि माया दया नै गरेर होला त्यस्तो दुर्व्यवहार चाहिँ अहिलेसम्म मैले त्यस्तो सहन परेको छैन। त्यो चाहिँ मलाई गर्व लाग्छ।
कुन कुन दोहोरीबाट कति कति तलब नपाएको छ कुनै आँकडाहरू?
त्यो दोहोरीको नाम भन्दिनँ, धेरै छन्।
नाम त नभन्नु, तर यति महिना गरेको थिएँ, यति महिना गरेको थिएँ, यति पाइनँ भन्ने चाहिँ।
गरेको थिएँ। कुनै एउटा दोहोरीमा चाहिँ मैले 3 महिना गरेको थिएँ, मैले 1 रुपियाँ पनि पाइनँ। म मिडिया मार्फत जान्छु, तपाईँले मलाई पैसा नदिने भन्दाखेरि ए आज दिनभरि ल म तपाईँलाई बेलुका भेटेर पैसा दिन्छु भन्ने पनि छन् होइन। अनि बेलुका अनि दिनभरि फुर्सद पाउँदिनँ भन्ने, एक दिन पाइँदैन होइन, 2 दिन पाइँदैन, कुनै दिन समय मिलाएर त हुन्छ नि। राति फोन गर्ने 9, 10, 10, 11 बजीतिर, अनि त्यति बेला नि आउनुहोस् तपाईँको पैसा लिन भन्ने के। अनि मैले भन्थेँ होइन तपाईँले दिनभरि फुर्सद पाउँदैन हुन्छ, यत्रो दिन कुनै न कुनै दिन त मिल्छ नि, राजा महाराजा फुर्सद हुन्छ भने तपाईँले चाहिँ गर्नु खोज्नु के भएको भन्थेँ। अनि केही पनि होइन भन्थेँ, त्यस्तै टारिदिन्थेँ। त्यस्तै धेरै भएको छ नि। मैले दोहोरीहरूतिरबाट कति पैसा त्यस्तै माया मारेको छु नि, धेरै दोहोरीबाट कति गाह्रो कुरै छोड्दैन।
कति वर्ष जति?
तर दोहोरी साँझमा चाहिँ जुन गेस्टहरू आउनुहुन्थ्यो नि, उहाँहरू गेस्टहरूबाट चाहिँ मैले धेरै माया पाएको छु। उहाँहरूको त्यो जुन टिप्स हुन्छ नि त्यसरी नै म बाँच्थेँ। तर म दोहोरी साँझहरूबाट त मैले कुनैबाट कहिले पनि म महिनाको तलब पाइनँ।
उनको 13-9 वर्षसम्म निःशुल्कै काम गर्नुभयो सबै दोहोरीमा?
त्यो चाहिँ ए फेरिको फेरि है कामै नलगाइ, पहिलो कुरा कामै नलगाइ लाग्न नदिने, दोस्रो कुरा तलब नै नदिने के, त्यस्तै नै टारिदिने। त्यो दिन चाहिँ मैले धेरै भोग्नु परेको छ।
अहिले चाहिँ कसरी जीवनयापन गर्नुभएको छ त? खर्च चाहिँ कताले आउँछ तपाईँको?
खर्च कताबाट आउँछ भन्नुपर्दा पनि हाम्रै मगर समुदाय तथा नै त्यस्तो पेसा गरेको छैन, अहिलेसम्म गरेको छैन।
केही पेसा इलाम गर्नुभएको छ कि?
अब हेरौँ के हुन्छ, गरेको छैन र भर्खरै अब त्यही गीतमा गरेँ। अहिले चाहिँ त्यस्तो पेसा चाहिँ गरेको छैन। तर त्यही हो, देश विदेशबाट दुःख पर्यो भनेर अनि मैले फेसबुकमा हालेर आउँछु, उहाँहरू देख्नुहुन्छ।
सहयोग आउँछ है।
हजुर, अलि त्यसरी
तपाईँ आफैलाई बाँच्न यति गाह्रो छ, घरमा आमाको अवस्था त्यस्तो छ, यद्यपि फेरि गीत सङ्गीतमा यति महँगोको समय छ कि अहिले यति खर्चिलो हुन्छ गीत निकाल्नलाई, त्यो निकाल्नेलाई मात्रै थाहा हुन्छ, हामी हेर्ने दर्शकहरूलाई त त्यो कति दुःख पऱ्यो कति लगानी पऱ्यो केही थाहा नै हुन्न, तब सुनेर मजा लिने हो।
एकदम एकदम
गाह्रो भएन तपाईँलाई त्यो पैसा जुटाउनका लागि?
धेरै गाह्रो नि, मैले अघि नै भनिसकेँ। देश विदेशबाट भने नि हरेक विदेशबाट कति दुःख गरेर एक एक रुपियाँ मैले कति जम्मा गरेर है, यो म्युजिक भिडियो अडियो रेकर्डिङ मेरो आवाजमा सागर मैले कति दुःख गरेको छु कि एक एक रुपियाँ मैले कसरी जुटाएर गरेको छु, तर भ्युज नै गएन है, एकदम दुःख लागेको छ। त्यो चाहिँ पुरै नसोध्नु न, त्यो कस्तो एकदम मन दुख्छ कि दर्शकहरूले म एउटा अपाङ्ग भएर कि होइन, अपाङ्गहरूलाई अलि हेर्ने नजर, उनीहरूका कला हेर्ने फरक भएर हो कि, तर किन मेरो भ्युज गएन है। मान्छेको चिन्दै नचिनिएको, देखि नै नदेखेको कलाकारहरू कुनै युट्युब च्यानल मार्फत आउनुभयो भने होइन कति भाइरल हुन्छ नि त है। तर म त 13 वर्ष भयो, दर्शकहरूले 100जना मध्ये 50जनाले त चिन्नु भएको छ नि होइन मलाई, तर उहाँहरूको माया अझै मैले कमै पाएको छु, अझै उहाँहरूको माया धेरै ठुलो आशा गरेको छु यो क्षेत्रमा चाहिँ।
ओके, तपाईँको एउटा खुट्टाले मात्रै नाच्नुहुन्छ, अहिले पनि नाच्दै हिँड्नुहुन्छ कि अथवा दोहोरीमा त काम छोड्नुभयो, यद्यपि अन्य कतै जाँदाखेरि नाच्ने गाउने
एकदम अब हाम्रै जनजाति भनौँ न मगर समुदाय केही कार्यक्रम भयो भने हजुर प्रोग्राममा बोलाउनुहुन्छ, साथ सपोर्ट।
कार्यक्रमहरूमा नाच्नुहुन्छ?
भनौँ न अहिले म मगर सङ्घ केन्द्रमा जोइन भएको छु। त्यहाँबाट पनि धेरै भनौँ। अनि त्यसपछि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा पनि आजीवन सदस्य भएर पनि धेरै मलाई साथ सपोर्ट मिल्यो भनौँ न। शिव हमाल दाजुको साथ सपोर्ट पाएँ यो गीत गर्न, नत्र भने त अझै धेरै पैसा लाग्थ्यो नि होइन। यसमा चाहिँ थोरै केही न्यूनतम, तर पनि मेरो लागि त धेरै हो, धेरै हेल्प गर्नुभएको छ।
जस्तो नाच्नको लागि अनि पनि थोरै कुरा त जोडेको थिएँ मैले, पछि गर्छु भनेको थिएँ। एउटा मात्रै खुट्टा भएको मान्छेलाई अब दुई खुट्टा हुनलाई त कति गाह्रो हुन्छ डान्स स्टेप सिकेर नाच्नको लागि, तपाईँलाई चाहिँ कतिको अप्ठ्यारो छ, कतिको असहज परिस्थिति छ, तै पनि नाचिरहनु भएको छ होइन?
त्यो त धेरै गाह्रो भाइ। मलाई नाच्ने बेला नि पहिले पहिले त के हुन्थेन, अब त अब भनौँ न अब उमेरहरू पनि अब लसिँदै गयो नि त। अहिले चाहिँ धेरै गाह्रो नि भाइ, नाच्ने बेला यो खुट्टा कति हड्डी यो मेन नली चाहिँ कति चिर्किन्छ है, अनि एकदम गाह्रो हुने, खुट्टा एकदम पिरो महसुस हुने, ला म त है नाच्न सक्दैन कि क्या हो भन्ने हुन्छ के मलाई चाहिँ। त्यो चाहिँ हुन्छ, एकदम दुख्छ नि, धेरै गाह्रो, धेरै नै गाह्रो।
कहिलेकाहीँ रोएर रातहरू बिताएका क्षण छन् तपाईँसँग?
ए त्यो त हरेक भने नि कैयौँ रातहरू आँसुले सिरानी भिजेर जान्छन्, कैयौँ दिनहरू पीडाले छटपटिएर जान्छन् कि भाइ। त्यो
के कुराले चाहिँ बढी छुन्छ र रोइहाल्नुहुन्छ तपाईँ?
मलाई त्यो कुरा त धेरै छ नि भाइ। पहिलो कुरा जन्म दिने आमा यस्तो अवस्थामा हुनुहुन्छ है, आमालाई मैले एकपटक पनि तातो पानी चिसो पानी भनेर दिन पाएको छैन। त्यो चाहिँ मलाई एकदम म हरेक रात दिन रात मनमा त्यही आएको हुन्छ मेरो चाहिँ। र दोस्रो कुरा म अहिले अझैसम्म पनि मैले 13 वर्षको अन्तरालमा सङ्घर्ष गर्दै जाँदा कलाकार क्षेत्र कति मलाई के लाग्छ भने मेरो एउटा खुट्टा छैन, मेरो साथ सपोर्ट घर परिवारबाट कोही हुनुहुन्न र नपाए पनि म दर्शक फ्यानहरूको माया चाहिँ धेरै पाउँछु भन्ने ठुलो आशा चाहिँ मलाई विश्वास चाहिँ लागेको छ। आज चाहिँ सफल भएको छैन, भोलि त म पक्कै हुन्छु नि भनेर काठमाडौँमा सङ्घर्ष गर्दैछु भाइ। के हुन्छ थाहा छैन।
यी धेरै चोटहरू हुँदाखेरि कहिलेकाहीँ जीवनमा नराम्रा डिसिजनहरू लिने होइन, र नराम्रा क्रियाकलापहरू गर्न खोज्ने, त्यो चाहिँ तपाईँबाट गर्नुभएको छ?
त्यो डिसिजन त धेरै पटक लगेछु बाबु।
भनेको मर्नलाई धेरै पटक प्रयास गर्नुभयो तपाईँले?
एकदम त्यो डिसिजन त मैले म कतिपटक हार्ट एट्याक हुनेसम्म भएको छु। मलाई थाइरोइडको बिरामी छ नि त, मुटुमा हान्छ। अनि एकपटक चाहिँ आमाको दुइटै खुट्टा भाँचियो अरे भन्ने सुनेपछि एकदम म त खै म होसमै थिएन होइन। अनि त्यति बेला फेरि मेरो बहिनी साथमा थियो, अनि बहिनीले चाहिँ मलाई सोध्यो कि होसमा आइसकेपछि दिदीले बहिनीले के के गरेछ, दिदी तँलाई चाहिँ हार्ट एट्याक हुन्छ क्या, यो चिन्ता नलिन, आमालाई जे हुन्छ हामीहरू गर्छौँ भन्ने कुरा भन्नु। धेरै कुरा धेरै दुःख छ भाइ, के गर्नु।
भनेको जीवन फाल्नलाई धेरै प्रयास पनि गर्नुभयो तपाईँ।
एकदम हो नि, अब राम्रै हात खुट्टा हुनेलाई पुग्दैन नि होइन, पैसाकोले हरेक कुराले। म त कति कामहरू खोज्छु है आफूले गर्न सक्ने, म त कसैले झुटै भाँडा माझ्न लगाए पनि 5000 दिए पनि गर्छु जस्तो कति खोज्छु नि है, तर कसैले पनि लगाउनुहुन्न क्या।
जस्तो अहिले भन्नुभयो नि बुवा त हुनुहुन्न, आमाका मैले केही सपनाहरू पनि पुरा गरिदिन सकेको छैन, म अभागी छोरी भन्नुभएको छ। अब आमाको लागि चाहिँ यो गरिदिन पाए हुन्थ्यो अथवा यस्तो गरिदिन पाए हुन्थ्यो भन्ने केही सोच्नु भएको छ?
सपना त हुन्छ नि भाइ, नसके पनि सपना चाहिँ देख्नुपर्छ भन्छ नि, सपना त छ नि भाइ। सपना के छ भने मेरो आमालाई दुईवटा खुट्टा भाँचिएको छ होइन, मैले आफूले भनौँ न यो कलाकार क्षेत्रमा केही सफल हुन सकेँ भने, दर्शकहरूको माया अथाह पाएँ भने, केही सफल हुन सकेँ भने चाहिँ मलाई धेरै छ नि आमालाई चाहिँ मिठो केही चोखो खुवाउन पाएँ, केही राम्रो एकसरो कपडा लगाइदिन पाएँ, आमाको त्यो हिँड्न, त्यो आमालाई अलि त केही नभए पनि भनौँ न त्यो बैशाखीको सहारामा हिँडाउन पाएँ, धेरै छ
आफूसँगै राख्न पाए त्यो सपना छ। अहिले पनि तपाईँ बैशाखीको सहाराले हिँड्नुहुन्छ है?
एकदम बैशाखीको सहारा
यात्रा गर्दा सहज हुँदैन कतै टाढा टाढा जाँदाखेरि?
धेरै गाह्रो नि। अब बैशाखीको होइन सहारामा कुनै कुनै गाडीमा त बैशाखी ल्याउनु न भनेर उठाएर राखिदिन खोज्छ होइन। अब आफूलाई त त्यो खुट्टा है अनि नभयो भने आफ्नो साथमा नभयो भने ला मेरो केही छैन जस्तो हुने महसुस हुने, एकदम धेरै गाह्रो।
कतिवटा गीतहरूमा खेल्नुभयो नि तपाईँले अहिलेसम्म चाहिँ?
म्युजिक भिडियो चाहिँ मेरो 3टा गीत गरेको छु। के अरे डेटिङमा जाउँ हामी, तिज सङ, किरण बाबु फुन, टिका फुन फुपूकोमा, अनि त्यसपछि त्यो चाहिँ 6,50,000 भ्युज गएको छ। अनि त्यसपछि निर्माया तिम्रै कारणले सेन्टिमेन्टल, त्यसपछि मङ्सिर पुसको जाडो, र अहिले चाहिँ यो मेरो आवाजमा र सागर आलेको आवाजमा, यो चाहिँ मेरो जीवनको 13 वर्षको सङ्घर्ष गर्दै जाँदा यो पहिलो रेकर्डिङ हो, पहिलो।